प्रभु तपाईहरूसँग होऊन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। जेरुसलेम उक्लन लाग्दा यीशुले आफ्ना 12 जना चेलाहरूलाई एकान्तमा लगेर भन्नुभयो, हेर, हामीहरू जेरुसलेम उक्लँदैछौँ। मानव पुत्रलाई त्यहाँ मुख्य पुरोहितहरू र शास्त्रीहरूकहाँ सुम्पिनेछ। उनीहरूले उनलाई मृत्युदण्ड तोक्नेछन्। उनी अन्य जातिहरूको हातमा हाँसो उडाइन, कोडा लगाइन र क्रुसमा झुन्ड्याइन सुम्पिनेछन्। तेस्रो दिनमा उनको पुनरुत्थान हुनेछ। जेबेदी पुत्रकी माता आफ्ना पुत्रहरू लिएर आइन् र दण्डवत गर्दै उहाँलाई निवेदन गरिन्। उहाँले उसलाई भन्नुभयो, तिमी के चाहन्छौ? उसले उहाँलाई भनिन्, आज्ञा होस्, मेरा यी दुई पुत्रहरू तपाईँका राज्यमा एउटा तपाईँको दाहिनेतर्फ र अर्को देब्रेतर्फ बस्न पाउन्। यीशुले उत्तर दिनुभयो, के मागिरहेछौ त्यो तिमीहरूलाई थाहा छैन। मैले पिउन लागेको कचौरा तिमीहरू पनि पिउन सक्छौ? उनीहरूले उहाँलाई भने, सक्छौँ। उहाँले उनीहरूलाई भन्नुभयो, मेरो कचौरा त तिमीहरू पिउने नै छौ, तर मेरो दाहिने वा देब्रेतर्फ बस्न दिनु चाहिँ मेरो होइन, यो त मेरो पिताले जसलाई तोक्नु भएको छ उनीहरूकै हो। यो सुनि अरू 10 जना ती दुई भाइमाथि झोकिए, तर यीशुले उनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिहरूका शासकहरूले उनीहरूमाथि ताना शासन चलाउँछन् अनि ठुला ठालोहरूले उनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूमा त यस्तो हुँदैन, तर तिमीहरूमध्ये ठुलो हुन चाहनेले तिमीहरूको सेवक बनोस्, तिमीहरूमध्ये पहिलो हुन चाहनेले तिमीहरूको दास बनोस्। मानव पुत्र आफै पनि सेवा लिन होइन, सेवा दिन आएका हुन्, धेरैको उद्धारको निम्ति आफ्नो जीवन चढाउन आएका हुन्। प्रभुको सुसमाचार। हामी मानिस जातिको सोचाइ र परमेश्वरको सोचाइमा कति भिन्नता छ भन्ने कुरा आजको पाठमा तपाईँ र मैले छर्लङ्गै सुन्ने मौका पायौँ। मानिस कोही पनि झुक्न चाहँदैनन्, कोही पनि सेवक बन्न चाहँदैनन्। सबै मालिक बन्ने सपना देख्छन्, ठुलो शक्तिशाली बन्ने रहर गर्छन्। तर प्रभुले भन्नुहुन्छ, कसै ठुलो हुन चाहन्छौ भने पहिले सबैको सेवक बन, कसै शक्तिशाली बन्न चाहन्छौ भने पहिले सबैको दास बन। सेवक बन्न, दास बन्न पहिले भित्र हृदयमा रित्तिनु जरुरी छ। भित्र खाली हुनु पर्यो सर्वप्रथम। अघिबाटै हृदय भरिएको छ भने सेवा गर्न असम्भव, दास बन्नु हुनै नसक्ने कुरा हो। यीशुले आफ्नै उदाहरण दिनुहुन्छ। उहाँले आफ्नो इच्छा पिताको इच्छामा रित्याएका हुनाले उहाँ सेवक बन्न सक्षम बन्नुभयो। आज हामी प्रत्येकजना भित्री रित्तिनु जरुरी छ। आध्यात्मिक जीवनमा बढ्न चाहनुहुन्छ भने धेरै कुराहरूमा हामी रित्तिनुपर्छ। संसारको भोग विलासा, यसको रङ्गीचङ्गी, पापमय जीवन, कर्म, सोच विचारहरूबाट हामी रित्तिनु पर्यो। जेबेदी पुत्रहरू र तिनीहरूका आमाले संसारमा ठुलो शक्तिशाली बन्ने इच्छा जाहेर गर्छन्, कारण तिनीहरूको हृदय अघिबाटै संसारको कुराहरूले, संसारको सपनाहरूले सजिएको थियो, भरिएको थियो, जबकि यीशुले यसकै अगाडि रित्तिने कुरा गर्नुभएको थियो। त्यसैले प्रिय विश्वासीजन, चालिसाको यस पवित्र समयहरूमा तपाईँ र म र परमेश्वरले, धर्ममण्डलीले भित्र रित्तिने एउटा समय दिनुभएको छ। तपाईँ र मैले त्याग गरेर, तपस्या गरेर, प्रार्थना गरेर, दान धर्म गरेर सधैँ रित्तिने कोसिस गरौँ। आमेन।